ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वै नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँ समक्ष पुरुषोत्तम महात्म्यको 25औं अध्याय लिएर उपस्थित भएको छु। आज पुरुषोत्तम महिनाको 25 दिन, धेरै दिन बाँकी छैन है। अब चाहिँ यो नाम सङ्कीर्तन, दान, पुण्य, धर्म, दीपदान र साथै भगवानको उपासना गर्ने दिन चाहिँ गर्ने दिन त सधैँ छ, तर भए पनि यो पुरुषोत्तम महिना जुन महिनामा गर्नाले चाहिँ करोडौँ गुणा फल पाइन्छ, त्यो महिना चाहिँ सकिन सकिन आँटिसकेको छ है। अब 6 दिन बाँकी छ, त्यस कारणले गर्दाखेरि समय त्यसै खेर नफाल्नु होला। भगवानको नाम, गीता पाठ, वेद पाठ जति सकिन्छ सुन्नु होला। त्यस्तै धार्मिक कुराहरू भगवानको प्रति मन लगाउनुलाई। अरू 25 अध्याय सुरु गर्नुभन्दा अगाडि 24 अध्यायमा थोरै म वृत्तान्त लिन चाहन्छु यहाँहरूसँग। अब 24 अध्याय पछि म 25 अध्यायको नियमित पाठ गर्नेछु, संस्कृतको मूल पाठ। त्यसपछि अनि सार संक्षेपमा कथा सुनाउनेछु है त। शौनकादि गरेका 88,000 ऋषिलाई सुत पौराणिकले भन्दै हुनुहुन्छ, कथा सुनाउँदै हुनुहुन्छ भनेदेखि भगवान श्रीकृष्ण र युधिष्ठिर लगायत पञ्चपाण्डवलाई त्यही कथा भन्दै हुनुहुन्छ। त्यस्तै भगवान नारायणले नारद ऋषिलाई बताउँदै हुनुहुन्छ, साथै वाल्मीकि मुनिले दृढदण्ड महाराजलाई पनि यो कथा बताउनुहुन्छ यो प्रसङ्गमा है त। अब 24 अध्यायमा के भयो त भन्दाखेरि 24 अध्याय यहाँले 23 अध्यायमा सुनिसक्नु भयो, 24 अध्याय सुनिसक्नु भयो। 24 अध्यायमा चाहिँ मणिग्रीव नामको जुन शूद्र थियो, त्यो शूद्र चाहिँ को उपाख्यान थोरै भनेर त्यसपछि म 25 अध्याय पुग्छु है त। र अब चमत्कारपुरमा चाहिँ हे ब्राह्मण भनेर उसले अगस्त्य मुनिलाई आफ्नो सम्पूर्ण वृत्तान्तहरू भन्दैछ, जङ्गलमा अगस्त्य मुनिलाई भेटेर होइन त। अनि त्यसपछि म पहिला परोपकार भएको अत्यन्त राम्रो आचरण भएको चाहिँ मणिग्रीव नामको शूद्र हुँ। मेरो पत्नी धर्मपत्नी पनि साह्रै धर्मात्मा थिइन्, पतिव्रता थिइन्। परोपकारको काममा म लाग्थेँ, धर्मकर्ममा लागिरहन्थेँ म। तर एकाएक मेरो बुद्धि चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई दुर्बुद्धि पलायो, मेरो धर्मको मैले त्याग गरेँ अनि परस्त्री गमन गर्न थालेँ, जाँडसी खान थालेँ। अब धन सकियो मेरो। त्यसो गर्दाखेरि धन त धेरै दिन रहँदैन। अनि के भयो त भने म चोरी गर्न थालेँ, चकारी गर्न थालेँ, हत्या गर्न थालेँ, जसरी हुन्छ पैसा कमाउनतर्फ लागेँ। त्यस्तो गर्दाखेरि मेरा इष्टमित्र पाहुनापासाले मलाई त्यागे, यसो नगर भन्दा नि मलाई लागेन, सबैले मलाई त्यागिदिए। सेना प्रहरी आएर मेरा सम्पूर्ण मेरा जायजथा पनि लुटेर लगे। अब बाँकी भएको सम्पत्ति पनि आफ्ना दाजुभाइले लिए। त्यसपछि चारैतिरबाट मलाई तिरस्कार भयो, तँलाई यस्तै भएर त यस्तो भएको हो नि, तेरो बुद्धि त्यस्तो भएर त्यस्तो भएको, तँलाई चेत अझ आउँदैन भएर विभिन्न किसिमका गाली गलोजहरू भए, तिरस्कार भयो। त्यसपछि म श्रीमतीसहित म जङ्गल गएँ, श्रीमती पनि मेरो पछि पछि लागिन्, अब कहाँ जाउने नि पनि। यसरी अब प्राणीलाई अब जङ्गलमा गएपछि त्यही जे पाएको, कहिले फलफुल कहिले प्राणीहरूको हत्या गरेर यसरी मैले जीवन निर्वाह गरेको छु। हे प्रभु, आज मैले कुन भगवानको यो मैले कुन जना पुण्य गरेको रहेको छु र मैले पाएँ हजुरलाई, अब हजुरले मेरो चाहिँ यो दुःखको नाश गर्दैछु प्रभु भनिसकेपछि अनि उहाँ जुन मुनिले भन्नुभयो, गुरुदेवले भन्नुभयो, हे महोदय, तिमीले जुन मलाई सत्कार गर्यौ, अतिथि सत्कार गर्यौ, त्यसले गर्दाखेरि तिम्रो चाहिँ पुण्य हुने बेला आएको छ है। अब आजको अबको 2 महिनापछि चाहिँ पुरुषोत्तम भगवानको महिना आउँछ, त्यो महिनामा तिमीले दीपदान गर्नु सके तिलको तेलमा, अझ ऐश्वर्यले पुग्छ भने घिउकोमा, नभए त्यो पनि नभएदेखि तिमीले चाहिँ अब तिमीसँग त के पनि छैन, चिउरीकै अब यो जङ्गलमा के पाइन्छ र चिउरीकै घिउले भए पनि तिमीले चाहिँ के गर त भनेदेखि तिमीले दीपदान बत्ती बाल्ने गर वर्ष महिना दिनसम्म। पुरुषोत्तम महिना आएपछि भगवान्लाई मनले सम्झ्यो, भगवान्को गुणगानहरू गाऊ, भगवान्को केही नसके भगवान्को नाम सङ्कीर्तनहरू गर, कथाहरू सुन्न सके कथाहरू सुन, बिहान सबेरे नुहाउने सकिन्छ भनेदेखि तिमीले उपवास गर, त्यसको त फल अनन्त फल छ। जसले यो दीपदान गर्छ भनेदेखि चाहिँ तिम्रो सम्पूर्ण सुखहरू तिमीले भोग्नेछौ, सम्पूर्ण सुख भोगेर तिमीहरू दुई दम्पति चाहिँ श्रेष्ठ योनिमा प्राप्त हुन्छौ भनेपछि उनीहरूले ल हुन्छ भनेर त्यसै गरे। अब दीपदान गरे। अब पहिला त के गरे भने ल हुन्छ भने अब र म जान्छु भनेर उहाँ प्रयागतिर जान लाग्नु सँगसँगै हिँडे, म सँगै पछाडि लागेर गएँ। पछाडि लाएर गइसकेपछि एक महिनासम्म गुरुसँग बसेँ, अनि उहीँ गुरुदेवसँग एक महिनासम्म बसेँ। एक महिनासम्म बसेपछि फेरि फर्केर आयो। सधैँ त उहाँ बस्ने गुरु उहाँको सेवा गरे, सत्कार गरे, फर्केर आए, आफ्नै कुटीमा बसे। र उनीहरूले यथासङ्ख्यन अब जङ्गलमा के पाइन्थ्यो त्यो चिउरी पाए, त्यही चिउरीको बालेर चाहिँ उनीहरूले चाहिँ दीपदान गरे, भगवान्लाई सम्झे, स्नान गरे। त्यही भगवानको जुन उनीहरूले गरेको कर्मदेखि लिएर तिनीहरू के भए त केही समयपछि उनीहरू मृत्युमा प्राप्त भए। मृत्युमा प्राप्त भई स्वर्गमा सुखभोग भएर भारतको उत्तराखण्डमा ती दुवै दम्पतिले फेरि जन्म प्राप्त गरे। पूर्वजन्ममा तिमी जुन वीरबाहुका छोरा जुन चित्रबाहु राजालाई चाहिँ को प्रसङ्ग आइरहेछ, यो वीरबहादुरका छोरा वीरबाहुको छोरा चित्रबाहु भन्ने नामले प्रख्यात भएर जुन अहिले छौ तिमी मुनि, त्यही तिमी चन्द्रकला नामकी रानी चाहिँ यो सुन्दरीमा आज तिम्रो धर्मपत्नी छन्। त्यसले तिम्रो यो जसरी पतिले गरेको धर्मको चाहिँ भोग्नको निम्ति तिम्रो अर्धाङ्गिनी पनि भोगेर बसिरहेकी छन्। त्यसैले गर्दा यो कुनै जुन निष्कटक यो जुन राज्य तिमीलाई मिलेको छ त्यही भगवान पुरुषोत्तम महिनामा महिनाभरि दीपदान गरेको फलले तिमीले पाएको हो भनेर यस प्रकार कहिले अक्षय नाश हुने भगवानको आशीर्वचन बोलेर जब निक्लन जान आँट्नुभयो भन्नेसम्म कथा चाहिँ यो 24 अध्यायमा हामीले सुनेका थियौँ हिजो। अब 25 अध्याय सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले सर्वप्रथम हामी पुष्पाञ्जली गरौँ है। यहाँले पनि यहाँहरूसँग फुल छ भने फुल लिनुहोला, नभएदेखि चाहिँ यहाँहरूसँग जे छ अब मनले चाहिँ भगवान्लाई सम्झिनु होला, पुष्पाञ्जली गरौँ है त। हरि ओम विघ्नेश्वराय वरदा यसुर प्रियाय लम्बोदराय सकलाय जगदिताय नागाय नागसुति यज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ओम वन्दे कृष्ण गुणातीतं गोविन्दं एकमक्षरं अव्यक्तम अव्ययं व्यक्तं गोप्येश विदायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीनान्यदश्यामं कोटिकन्दर्व सुन्दरं वृन्दावन वनाव्यन्ते रासमण्डलं संस्थितं लसद्वितपटं सौम्यं त्रिभङ्ग ललिताकृतं रासेश्वर रासवास रासोल्लास समुद्गं दुविजन्मयस्थं पीतवास समुचितम्। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलि मे तुसुकाय निमित्तं वीरपुष्पाणि समर्पयामि। ओम पुरुषोत्तम भगवानाय नमः। पुरुषोत्तम भगवानको जय, उमा महेश्वर भगवानको जय, कृष्णचन्द्र भगवानको जय, आजको आनन्दको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः। ओम नमो भगवते वासुदेवाय। अथ ओम नमो नारायण। अथ पञ्चविंशोऽध्याय दशवृन्द यो पारायणलाई चाहिँ सुन्नु होला है त, सुन्नुपर्छ यो चाहिँ। अथ पञ्चविंशोऽध्याय दृढधन्वोवाच अथ सम्यक पद ब्रह्मानुध्यान विधि उद्यापनं विधि मुनि पुरुषोत्तम मासय व्रतीनां कृपया निनां वाल्मीकिवाच समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे कृष्ण भविष्यद्वस्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास कर्तव्यम उद्यापन मुदीरितं यथा लब्धो अपारिण पासे श्री पुरुषोत्तमे पुण्ये यस्मिन् प्रातरुत्थाय कृतां पौवारणिकी क्रियां समाहित मनां भुक्ता त्रिंश विप्रान् निमन्त्रयेत सपत्निकान् सदाचारान् विष्णुभक्त परायणान् यथाशक्त्या तवा सप्त पञ्चवित्तानुसारतः ततो मध्याह्न समये द्रोणमायन भूपते तदर्थिन निशक्त्यानुसारतः पञ्चदानेन कुर्वितं सर्वतो भद्रमुत्तमं चत्वारः कलशा संस्थाप्यं हिमावरातास्व ताम्रा वा मृण्मया शुद्धा अर्पणा मण्डलोपरि चतुर्व्यूह प्रीतये श्रीफलान्वितां सदवस्त्रवेष्टितां नागवल्लीदलसमन्वितां वासुदेव अलंधरं प्रद्युम्नं देवीमुत्तम अनुदं चतुर्वेश स्थापयेत् कलशेषु च। पुरुषोत्तम व्रतारम्भे स्थापितं पुरुषोत्तम सराधं देवदेवेश कलशेन समन्वितं तथा आनीय तन्मध्ये मण्डलोपरि विन्यसेत् आचार्यं वैष्णवं कृत्वा वेदाङ्गपारकं विप्राश्चत्वार एवात्रं वर्णीयां जपर्थिना द्वैद्वै वस्त्रे च दातव्ये हस्तमुद्रा दिसंयुते आचार्य समलं कृतं वस्त्रभूषादिभिर्मुदाः ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततः पूर्वोक्त विधीनां पूजाकार्यं सहस्त्रियाः चतुर्व्यूह जपकार्यो वित्रै विप्रे चतुर्विधै चतुर्दिशु प्रकर्तव्या दीपचत्वारः उद्वृत्ताः। अर्घदानं तथा कार्यं नारिकेलादि विक्रमात् पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सक्त भूतलः स्वपाणि पुटमध्यस्थैर् यथा लब्धै फलैमुसुमै श्रद्धा भक्ति संयुक्त सपत्नीको होमदानित अर्घ्यं दत्ता प्रविष्टेन मनसा श्रीहरिं स्मरन्। अथ अर्घ्यमन्त्रः देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तमं गृहार्घ्यमयतं राधया सहितो हरे वन्दे नमो घनश्याम द्विभुजमुरलीधरं पीताम्बरधरं देवं शारदं पुरुषोत्तम। यदि एवं भक्त्या हरिं नोत्तां शारदा पुरुषोत्तम चतुर्थै तैर्नामन्त्रैस् तिलहोमं चकारयेत्। ततः दन्ते तन्मन्त्रै कार्यतरुणमार्जनी निराजय ततो देवं सराधं पुरुषोत्तमम्। अथ निराजनमत निराजयामि देवी सह मिन्दी वरदल छविं राधिका रमणं प्रेमणं कोटिकन्दर्प सुन्दरम् इति ध्यानम्। अन्तर्ज्योतिर अनन्तरत्नसहिते सिंहासने संस्थितं वंशीदान विमोहित वधू वृन्दावने सुन्दरं ध्यायेद्राधिकया सकौस्तवमणिं प्रद्योतितोरस्थलं राजरत्नकिरीटकुण्डलधरं प्रत्यगपीताम्बरं। ततः पुष्पाञ्जलिं दत्ता राधिका सहितरु नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणीयुतः। नौमि नित्यं घनश्यामं घनश्याम पीतवाससमुचितं श्रीवत्सवासितो रस्कं राधिका सहितं हरिं पूर्णपादं ततो दद्यात् ब्रह्मणे सहिरण्यकम् आचार्य ततो दद्यात् दक्षिणां विपुलामुदा आचार्यं तोषयेत् भक्तां वस्त्रैरावरणैरपि सपत्नीकं ततो दद्यात् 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 धृतितो परां धेनुरेखां प्रदातव्यं सुशीलाचं पयस्विनी सलिला सचिला च संवत्सं च घण्टां भरणभूषिताः ताम्रपटीं शृङ्गी सौरभ्यकुरविभूषितां घृतपादं दद्यात् त्रिपादं तथैव च उमामहेश्वर दद्यातं दम्पत्यो परिदायकं पदमष्टमिदं विदं दद्यात् उपानाद युगलं यथा श्रीमद्भागवतं दद्यात् वैष्णवाय द्विजन्मनि शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारयन्। श्रीमद्भागवत साक्षात् भगवद्रूपमद्भुतं यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मनि। सकोटिकुलं मृद्यः अप्सरो गणसेवितं विधान विमान तिरुयैथि गोलोकं योगिदुर्बलं कन्यादान सहस्राणि वाजपेयशतानि च सधान्यं क्षेत्रदानानि तुलादानानि यानि च महादानानि यान्यष्टौ छन्दोदानानि यानि च श्रीभागवत दानस्यं कला नारयन्ति षोडशीं। तस्मात् ज्ञानिन तद्देयं वैष्णवाय द्विजन्मनि सम्भुष्यं वस्त्रभूषा वीर हेमसिंहासनस्थितं कांचनी सम्पुटा नैव त्रिशतं देयानि सर्वदां त्रिशतपूपैः मध्ये सम्पूरितानि च प्रतिपूपन्तु यावन्ति छिद्राणि पृथिवीपति तावद् वर्षसहस्राणि वैकुण्ठे सति नरः। ततः प्रयाति गोलोकं निर्गुणं योगिदुर्लभं यतो गत्वा न निवर्तन्ति ज्योतिर्धाम सनातनं। सादर प्रस्थद्वयं काश सम्पुटं परिकृतं निर्धने यथा शक्तैत् कार्यं व्रतपूर्तयेः।
अथवा पूर्व सामग्री पक्वाम सफला परम तत्रादाय प्रदेयं तद पुरुषोत्तम प्रीतये निमन्त्रितानां विप्राणां शस्त्रिकाणां नराधिप संकल्प च प्रकुर्वीत पुरुषोत्तम सन्निधौ। अथ प्रार्थना श्रीकृष्ण जगदाधार जगदानन्ददायक यैका मुस्किमान कामान निखिलान् पुर्यासोषे। इति सम्प्रार्थ्य गोविन्दं भोजयेत् ब्राह्मणाय ब्राह्मणान् मुदा सपत्निकानां सदाचारं संस्मरन् पुरुषोत्तमम् इति विधिवत् भक्तां भोजयेत् घृतपायसै वीरूपं हरिस्मृतां त्रिरूपां राधिका स्मरन् भोजनश्च तु संकल्प मात्र विधिनां प्रति द्राक्षाभिः कदलीभिः च चतुरैश्च विधिरपि घृतपाचित पक्वानै शुभैश्च मासकैर्वटै शर्कराघृत पुष्पैश्च फाणितै घटमण्डकै उर्वारुकर कठि शाकै रात्रकैश्च सुनिम्बकै अनै च विविधै शाकै राम्रै पक्वै पृथक पृथक चतुर्धा भोजन रिव षड्रसै सह सङ्गतै भासितान् गोरसास्तत्र परिवेश मृदु ब्रुवन् इदं स्वादो मुदा भोज्यं भवदर्थे प्रकल्पितं यजितारुचित ब्राह्मण यन्मया पाचितं प्रभो धन्योऽस्मन्नुगृहीतोऽस्मि जातं मे जन्मसार्थकं भोजयुता मुदा विप्रां देयास्तामुलदक्षिणां यथा लवङ्ग कर्पूर नागवली दलाञ्च कस्तूरीञ्च मुरामांसि चूडां च खादिरसों यथै च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमादरात् ताम्बूलयो निजाज्ञायम् एवं कृत्वा प्रयच्छति शुभकर्ष भवेत् तत्र परता मृदभुग भवेत् परितोष भवेत् सपत्निकानु हस्ते ददाज्यमोदकान् पत्नी वैष्णवीर् दद्यात् अलङ्कृत्य विधानतः। आसीमान्तमनुव्रज ब्रह्मस्थान विसर्जयेत् मन्त्रहीनिति मन्त्रेण क्षमापं पुरुषोत्तम यस्य स्मृति मन्त्रेण नमस्कृतं जनार्दनं यदुनं तदतु सम्पूर्णं विधाय विचरेत् सुखम् अन्नं विभज्य भूतेभ्यो यथाभागं कुत्सयन् भुञ्जित सुजनै साध मिथ्यावादन बीजत दर्शश दिवसे प्राप्ति कुर्यात् जागरण निशि राधिका सहितमेवं पूजयेत् पुरुषोत्तमं। पूजान्ते च नमस्कृत्यं सपत्नीको मुदान्वितं व्रती विसर्जयेत् इत्येवं साराधं पुरुषोत्तमम् आचार्याय ततो दद्यात् उपहारं सुमूर्तिकम् अन्नदानं यथायोग्यं दद्यादिच्छानुसारतः। येन केनामुपायेन व्रतमेतत् समाचरेत् कुर्यात् च परया भक्त्या दानं वित्तानुसारतः। नारी वा नरो वापि व्रतमेतत् समाचरेत् दुःखदारिद्र्यभाग्यं नाप्यु न जन्म जन्मनि ये कुर्वन्ति जना लोके नानापूर्णमनोरथा विमानान्यं तीरैव यान्ति वैकुण्ठमुत्तमं। श्रीनारायणवाच इत्थं यो विधिमवलम्ब्य करोति श्रीकृष्णप्रियं मासधरेण गोलोकं व्रजति विधीय परसिं चात्यं सुखमनुभूय पूर्वमुम्बे। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम महात्म्ये श्रीनारायण संवादे देवधनोपाख्याने पुरुषोत्तम व्रतो उद्यापन विधि कथनं नाम पञ्चविंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः। कृष्णचन्द्र भगवानको जय, पुरुषोत्तम भगवानको जय, उमामहेश्वर भगवानको जय, जय जय श्री राधे। समाधान दर्शकवृन्द, अब यो भर्खर हामीले 25 अध्यायको यो पाठ सुन्यौँ, संस्कृतका मूल श्लोकहरू हामीले सुन्यौँ। अब हामी मूल कथामा प्रवेश गरेका छौँ है त। अब शौनकादि गरेका 88,000 ऋषिलाई सूत पौराणिकले जुन कथा सुनाइरहनु भएको छ, त्यस्तै भगवान श्रीकृष्णका मुखारविन्दबाट युधिष्ठिर लगायत पञ्चपाण्डव सुनेका छन्।
त्यस्तै नै वाल्मीकि मुनिले दुर्योधन महाराजलाई सुनाइरहनु भएको छ यो कथा। भगवान नारायणले नारद ऋषिलाई पनि सुनाइरहनु भएको छ है त। दुर्योधनले भन्नुहुन्छ, हे ब्राह्मण मुनि, पुरुषोत्तम महिनाको व्रतको चाहिँ उद्यापन हामीले कसरी गर्ने त? अब बत्ती बाल्ने, दीपदानको हामीले सबै विधिहरू हामीले यो 24 अध्यायमा हामीले जान्यौँ। अब उद्यापन गर्न हामीले के गर्नुपर्छ? कुन दिन उद्यापन गर्ने? अन्तिम दिन गर्ने कि अथवा जुन दिन गरे पनि हुने कि कहिले गर्ने त भन्दाखेरि वाल्मीकिमा चाहिँ पुरुषोत्तम महिनाकोमा यो व्रतको उद्यापन गर्दा कृष्ण पक्षको चौदशी, नवमी या अष्टमी, कि अघिल्लो दिन गर्नु पर्यो चौदशीमा, कि नवमीमा गर्नु पर्यो, कि अष्टमीमा गर्नु पर्यो, त्यस दिनमा चाहिँ गर्नुपर्छ। बिहान उठ्ने, सबेरै स्नान गर्ने र त्यसपछि चाहिँ सदाचार हुने। अब सकिन्छ भने विष्णु भक्तमा लागेको 30 जना ब्राह्मणलाई चाहिँ हामीले वर्ण गर्नुपर्दछ। जति सकिन्छ, नसकेदेखि अब 5वटा 7 जना कति सकिन्छ त्यहीजनालाई हामीले वर्ण गर्ने। अनि मध्याह्नमा 16 किलोको चाहिँ हामीले त्यो पिठोको चाहिँ हामीले सर्वतोभद्र बनाउनु। धन धान्यले धन धान्य सागबास पञ्चधान्यले उत्तम भएर त्यसलाई बनाउनुपर्छ। त्यो सर्वतोभद्रमाथि नचुइने सकिन्छ चाँदीको, नसके तामा, नसके माटोको भयो भने चाँडा चाहिँ कलश स्थापना गर्नुपर्छ। र यो चारैपट्टि चाहिँ श्रीफेलले सहित भएको वस्त्र पनि राख्नुपर्छ र पानको पात पनि त्यसमा राख्नुपर्दछ। र चारै कलशमा क्रमैले वासुदेवलाई, हलधरलाई, प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नुपर्छ। एउटा वासुदेव स्थापना गर्ने चारवटा कलशमा, एउटा हलधर भनेपछि बलरामलाई स्थापना गर्ने, अर्को चाहिँ प्रद्युम्नलाई स्थापना गर्ने, अर्को अनिरुद्धलाई स्थापना गर्ने। अनि त्यसपछि पुरुषोत्तम महिनाको व्रतको आरम्भमा हामीले जुन जुन भगवानहरू स्थापना गरेको छ ती भगवानहरूलाई पनि ल्याएर स्थापना गर्ने। अब वेद वेदाङ्गमा पारङ्गत भएका विष्णुका भक्त ब्राह्मणलाई आचार्य बनाउने। त्यसपछि जप गराउन चारवटा ब्राह्मणलाई थप जप गर्नलाई चाहिँ वर्ण गर्ने। त्यसपछि ती ब्राह्मणलाई चाहिँ हातमा औँठी, वस्त्रहरू औँठी लगाइदिने, वस्त्रहरू दिने, आभूषणहरू दिने, चटक्क बनाएर सिँगारेर राख्ने र आफूले सरस्वतीको लागि प्रायश्चित्त गोदान गर्ने। त्यसपछि व्रतको विधि अनुसार चाहिँ स्त्रीको साथ आफू बसेर पूजा गर्ने। र त्यसपछि चारवटा बत्ती बाल्नु थाप्नुपर्छ। नरिवल आदि फलहरूले क्रमैसँग भगवान्लाई अर्घ दिनुपर्दछ। घुँडा मारेर अञ्जुली राखेका पञ्चरत्नका साथ असल फलहरूले भक्तिपूर्वक हर्षपूर्वक प्रसन्न चित्तले हुँदै अर्घ दिनुपर्छ। अर्घ दिँदा हे देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तमं गृहार्घमयदत्त राधाया सहित भए। हे देवाय देव आदि पुरुषोत्तम, तपाईँ नमस्कार छ। हे हरि, राधाका साथै रहेर मैले दिएको अर्घ ग्रहण गर्नुहोस् भनेर अर्घ नयाँ मेघको जस्तो वर्ण भएको, दुई हातमा मुरली हातमा लिने, पिताम्बर लगाउने, राधिका सँगै रहने पुरुषोत्तमलाई म नमस्कार गर्छु भनेर नमस्कार गर्ने। यसरी राधासहित पुरुषोत्तम भगवानलाई पनि स्वाहा गरेर चाहिँ हामीले तिलको हवन गर्नुपर्दछ। अर्घ दिइसकेपछि हवन गरिसकेपछि चाहिँ तर्पण पनि मार्जन, जति हवन गरे त्यसको 10% तर्पण, त्यसको 10% मार्जन पनि गर्नुपर्छ। तर्पण र आफ्नो शिरमा जल छर्किने मार्जन। त्यसपछि आरती दिने र आरती गरेपछि आरती गर्दाखेरि के भन्ने भनेदेखि नीलकमलको जस्तो पत्र कान्ति भएको राधिका साथ भ्रमण गर्ने, करोडौँ कामदेवको जस्तो सुन्दर रूप हुनुभएको हे प्रभु हजुरलाई म निराजन अर्पण गर्दछु भनेर भन्ने। अनि ध्यान गर्ने, असङ्ख्य ज्योतिहरूले चाहिँ हजुर सजिनु भएको छ, अनन्तर ज्योति र अन्तर रत्नचरिते सिंहासने संस्थितम वंशीनाद विमोहितम वज्रवधु वृन्दावने सुन्दरम ध्यायेत राधिका सकौस्तुभमणिं प्रद्योतिरे तितोरस्थलं सुन्दरम फलम राजरत्न किरीट कुण्डलधरम प्रत्येक पीताम्बरम। हे प्रभु, हजुरको के भनेदेखि वृन्दावनमा शोभिनु भएको छ, हजुर असङ्ख्य रत्नहरू हजुरले धारण गर्नुभएको छ, किरीट कुण्डलहरू धारण गर्नु छ, पहेँलो अत्यन्त चम्किलो पहेँलो वस्त्र चाहिँ लाउनु भएको छ, कौस्तुभमणि लाउनु भएको छ। यस्ता प्रभुलाई म ध्यान गर्छु भनेर ध्यान गर्नु। त्यसपछि पुष्पाञ्जली लिनु। नौमी नित्यम घनश्यामम पीतवास समस्थितम श्रीवत्स भासितो रसकम राधिका सहितम हरि भनेर भगवानलाई पुष्पाञ्जली गर्ने। मेघको जस्तो वर्ण भएको छ हजुरको, बिजुली चम्के जस्तो पहेँलो वस्त्र धारण गर्नुभएको छ, श्रीवत्स चिन्ह लगाउनु भएको छ, राधिका सहित भएको हजुरलाई म नमस्कार गर्छु भन्ने। त्यसपछि सुवर्ण सहितको पूर्ण पात्र ब्राह्मणलाई दान दिनु। प्रशस्त चित्तले आफ्नो प्रशस्त दक्षिणा पनि ब्राह्मणलाई दिनु। पत्नीसहित आचार्यलाई भक्तिपूर्वक वस्त्र गरगहनाले प्रसन्न पार्नु। त्यसपछि अरू ब्राह्मणहरूलाई पनि दक्षिणा दिनु। त्यसपछि सिधी बाछुसहितको एउटा दुधालु गाई पनि ब्राह्मणलाई दान दिनु। घन्टा, कपडा र त्यसपछि सुनको सिङ, चाँदीको खोरले सजिएको एउटा गाई पनि ब्राह्मणलाई दान दिनु। त्यसपछि घृतपात्र र तिलपात्र पनि ब्राह्मणलाई दान दिनु। र उमा महेश्वरलाई प्रसन्न पार्नको लागि ब्राह्मणहरूलाई वस्त्र पनि, शिलाको वस्त्र पनि दान दिनु, जोडा जुत्ता दिनु। 8 प्रकारका दान, अष्टदान भन्छन् त्यसलाई, पददान पनि भनेर भनिन्छ। आसन, धोती, उपर्ना, पञ्चपात्रो, कमण्डलु, औँठी, छाता र लौरो, यो चाहिँ पददान भनेर भनिन्छ। यो दान पनि दिनु। यदि शक्ति छ भने आफ्नो चलिरहेको आयुलाई सोच्दै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिनु। श्रीमद् भागवत दान, श्रीमद् भागवत चाहिँ भगवानको साक्षात रूप हो। यस्तो भागवत जुन पण्डितलाई दान दिन्छ भने त्यसले करोडौँ कुलको उद्धार गर्छ। निश्चय नै अप्सराहरूले सेवा गरेको विमान चढेर ऊ स्वर्ग जान्छ, गोलोकमा जान्छ। हजारौँ कन्यादान, सयकरोडौँ वाजपेयी यज्ञ तथा धान लहराएका खेतहरू दान र तुलाधार, जुन तुलादानहरू जो छन्, जो 8वटा महादानहरू छन्, त्यो दानहरू पनि श्रीमद् भागवत दानको 16औं कलाको एक कला बराबर पनि छैन। अष्टमहादानहरू छन् नि, ती अष्टमहादानहरूभन्दा ती अष्टमहादान धान, तुलादान हैन आदि गरेका दानहरू छन्, खेत, जग्गा जमिन दान। त्यस्तै गरेर जसरी भए नि वस्त्र, आभूषण, बासा, माला, दक्षिणाले सिँगारीको र सुनको सिंहासनमा राखेको त्यो श्रीमद् भागवत वैष्णव ब्राह्मणलाई दान दिनु। अनि कुनै पनि हातमा 30-30वटा मालपा, 31-31वटा माल, 33वटा नाम जपेर भगवानको 33-33वटा नाम लिएर ती मालपुवाहरू चाहिँ काँसको डबका जस्तो बनाउनु र त्यो डबका जस्तो बनाएर ती त्यहाँ त्यो मालपुवाहरूमा चाहिँ बिलबिलमा छिद्रहरू पर्नुपर्छ, प्वालहरू पर्नुपर्छ। जति प्वाल हुन्छ त्यसमा त्यति वर्षसम्म हामी वैकुण्ठमा भर्न पाउँछ। त्यस कारणले प्वालहरू हुनुपर्छ, छिद्रहरू। त्यसले 2.5 किलो 28 सेर अथवा कति काँसको थाल, 2.5 सेरको काँसको थाल अथवा त्यो डब सम्पुट जस्तो, काँसको सम्पुट जस्तो बनाउँछन्। त्यसमा निर्धन व्यक्तिले अब जोसँग पैसा छैन भने आफ्नो शक्ति अनुसारको बनाउनु, ठुलो बनाउन सकिँदैन भने सम्पुट बनाउनु र त्यो बनाएर त्यहाँ मालपुवा सकिन्छ भने मालपुवा नभए मालपुवा बनाउन चाहिने सामानहरू राखेर भए पनि सम्पुट राखेर ब्राह्मणलाई दान दिनु। र दान दिँदाखेरि सङ्कल्प पूर्वक दान दिनु अनि हात जोडेर भगवान्लाई प्रार्थना गर्नु, हे कृष्ण, हे जगदाधार कृष्ण, श्री कृष्ण जगदाधार जगदानन्द दायक, यहीका मुस्कान कामान निखिलायन पुर्यासुमी, निखिलान पुर्यासुमी भनेर हे जगदाधार, हे कृष्ण, हे जगदानन्दायक, जगत आनन्ददायक, हे जगतलाई नै आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पुर्याइदिनुहोस् भनेर यसरी गर्नु। यस्ता प्रकारले प्रार्थना गर्नु। त्यसपछि ब्राह्मणलाई भोजन गराउनु। ब्राह्मणलाई हरि मान्दै, स्त्री रूपलाई राधिका मान्दै, ब्राह्मण र ब्राह्मणीलाई चाहिँ राधिका र श्रीकृष्ण मान्दै भक्तिपूर्वक फुलको माला लगाइदिनु, चन्दन सीताले पूजा गर्नु, पकाएको पायस खिर खुवाउनु र त्यो व्रतालु मान्छेहरूले पनि के के खाना बनाउने भनेर आफूले पहिचान गर्नु। फलफुलहरू पनि अङ्गुर, केरा, आँप आदि अनेक प्रकारको फलफुलहरू, घिउमा पकाएका पाएका अन्नहरूले राम्रा राम्रा असल मासका फुलौरा अनि चिनी घिउमा मात्रै पकाएका फेनीहरू, खाँडका बर्फीहरूले, खरबुजा, काँक्रा, अदुवा, कागती, निमको अचारहरूले र जात जातका पाएका फलहरूले तयार गरेर छवटै रस, गुलियो मात्र होइन, पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो, यी सबै प्रकारका चुस्ने, चाट्ने, चपाउने, पिउने, बास्ना आउने गोरसहरू पस्केर मिठो बोली बोल्दै देखाउँदै अत्यन्त स्वादिलो तपाईँहरूको लागि तयार गरिएको प्रसन्नपूर्वक खानुहोस् भनेर भन्नु र तपाईँले मागी मागी खानुहोला भनेर ब्राह्मणहरूलाई भन्नुपर्छ। म धन्य छु, आज ब्राह्मणहरूको दयाको पात्र बनेको छु, मेरो जन्म सफल भयो भन्दै प्रसन्नतापूर्वक ब्राह्मणलाई भोजन गराउनु र दक्षिणा पनि टक्र्याउनु। अनि खाइसकेपछि पान, जुन इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी हालेर, जायपत्र हालेर बनाएको, चुना राम्रो बनाएको, खयर बनाएको त्यो पान पनि ब्राह्मणलाई टक्र्याउनु। भगवान्लाई पनि पान टक्र्याउनु र ब्राह्मणहरूलाई पनि पान टक्र्याउनु। ब्राह्मण दम्पतिलाई पनि भोजन गराएर पान टक्र्याउनु। र जसले यस्तो प्रकारले सबै थोक गर्दछ भनेदेखि यसले ऐश्वर्ययुक्त सुख भोग्दछ। पत्रमा यस्तो ऐश्वर्य पछि भोग्न पाइँदैन, त्यस्तो अमृत समान ऐश्वर्य भोग्न पाउँछ। ब्राह्मण दम्पतिलाई खाइसकेपछि हातमा लड्डुवा राखिदिनु, वस्त्र आभूषणले चटक्क पारेर सिँगारेर एक एकवटा बाँसुरी छ भने बाँसुरी पनि दिनु भन्छ, किन भगवानको प्रिय बाँसुरी। त्यसपछि आफ्नो गाउँको सीमासम्म परसम्म ब्राह्मणलाई पुर्याउन जानु, बिदा गर्नु। ब्राह्मणलाई बिदा गरिसकेपछि, ब्राह्मणलाई बिदा गरेपछि आत्माले भगवान्लाई बिदा गर्नुपर्छ। अनि पूजास्थानमा आई मैले मन्त्र पनि जानिनँ, क्रिया पनि जानिनँ, हे प्रभु मलाई क्षमा गर्नुहोस् भनेर विसर्जन गर्नु। यस स्मृता च नामोक्त्या तपोयोग्य कृतायुषु न्यूनं सम्पूर्ण याति सद्यो भन्दै तमच्युतन भएर। र त्यसपछि यसरी विसर्जन गरिसकेपछि हात जोड्नु, भगवान्लाई ओम अच्युताय नमः 3 चोटि भन्नु, सुखपूर्वक विसर्जन गर्नु र त्यसपछि खानु। अब आफूले पकाएको चिजहरू सबैलाई प्रसादहरू खुवाउनु, पकाएको चिजहरूलाई निन्दा गर्नु हुँदैन, चुपचाप बसेर भोजन गर्नु परिवारका साथ। अनि औँसीको रात आएपछि त्यो दिन जागरामा बस्नु औँसीको रातमा। अनि सुनको प्रतिमा आह्वान गरेका रायतीका सहितको पुरुषोत्तम भगवानको फेरि पूजा गर्नु त्यो दिन। र त्यही पति पत्नी प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर राधासहित पुरुषोत्तम भगवानलाई चन्दनसित फुलले ल गच्छ गच्छ सूर्यश्रेष्ठ स्वस्थानम परमेश्वर भनेर भगवानलाई प्रभु हजुरको आफ्नो स्थानमा हजुर गइस्यो प्रभु भनेर चाहिँ भगवानलाई विसर्जन गर्नु। र विसर्जन गरिसकेपछि अब आचार्यलाई त्यो प्रतिमा खलो खुलो ब्राह्मणलाई आचार्यलाई पठाइदिनु, दक्षिणा दिनु, अन्नदान दिनु। र मनुष्यले जुनसुकै उपायले पनि पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नुपर्छ।
यो पुरुषोत्तमको व्रत गर्दा अत्यन्त भक्तिपूर्वक सागबास अनुसार दान दिनुपर्ने पर्दछ। नारी होस् अथवा पुरुष, कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत अवश्य पनि गर्नुपर्छ। जसले यो महिनाको पुरुषोत्तम व्रत गर्छ उसले अनेक प्रकारको मनोरथ पूर्ण भएर अन्तमा स्वर्गीय विमान चढेर उत्तम वैकुण्ठ लोकमा जान्छ। श्री नारायणले भन्नुहुन्छ, यस प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधि नछाडिकन गर्छ भने त्यो मनुष्य आफ्नो पापको थुप्रो हटाएर यस लोकका समस्त सुखको भोग अनुभव गरेर आफ्ना पूर्व पुरुष पूर्वको साथ गोलोकमा जान पाउँछ भनेर 25औं अध्यायमा जुन भगवान शौनकादि गरेको 88,000 ऋषिलाई सूत पुराणले सुताउनु भएको कथा, भगवान श्रीकृष्ण लगायत श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई सुताउनु भएको कथा, त्यस्तै वाल्मीकि मुनिलाई दुर्योधनमा आएर सुनाउनु भएको कथा, भगवान नारायणले नारदलाई सुनाउनु भएको कथा यहाँ पनि आज म यथामति विस्तार गरेँ। यहाँहरूलाई भगवान श्री पुरुषोत्तम भगवान कृपा रहिरहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः। हस्त दर्शकवृन्द, मलाई पनि आज बिदा दिनुहोस्। सबैको जय होस्।